हो। तपाईँलाई म डिस्करेज गर्न चाहन्न, किनभने तपाईँ केही गर्न खोज्दै हुनुभएको मान्छे अहिले तपाईँलाई प्रश्नको तीरहरू घोच्नुको कुनै औचित्य छैन। एउटा उत्साहका साथ आउनुभएको हुनाले म एउटा शङ्काको सुविधा बाहेक अन्य कुनै धार मसँग छैन, तपाईँलाई धार लाउनु पर्ने केही जरुरत छैन। Instead I want to encourage you, तपाईँ जस्तै मान्छेहरूलाई इन्करेज नै गर्न चाहन्छु। तर यो तपाईँले भनिरहनु भएको चिज त कानुनमा संशोधन गर्नुपर्ने हुन्छ, कानुन बनाउनु पर्ने हुन्छ, सबै वडाहरूमा समन्वय छैन। एउटा स्वतन्त्र उम्मेदवार उठिसकेपछि तपाईँलाई थाहा छ, एउटा वडा अध्यक्षले एउटा सानो चाहिँ सिफारिस गरिदिएन एउटा भने तपाईँको महानगरपालिकालाई फेल गराइदिन सक्छ। चाहे डम्पिङ साइटका कुराहरू हुन्, चाहे अन्य विभिन्न सरसफाइका कुराहरू हुन्, चाहे बिजुलीका पोलका कुराहरू हुन्, त्यसमा कैयौँ चिज त कैयौँ मन्त्रालयहरूसँग समन्वय गर्नुपर्ने हुन्छ। यदि केन्द्रमा तपाईँको सरकार भयो भने तपाईँले वन मन्त्रालय लगायतका, सडक विभाग लगायतका कैयौँ चिजको समन्वय हुन्छ नि। यो त एउटा कागजमा चित्र बनाए जस्तो होइन, सुन्दा त राम्रो सुनिन्छ, तर तपाईँ स्वतन्त्र उम्मेदवारको रूपमा भइसकेपछि न तपाईँसँग वडा अध्यक्ष हुनुहुन्छ, न चाहिँ केन्द्रमा अथवा प्रदेशमा तपाईँको पार्टी नै नभएपछि तपाईँसँग सरकार हुन्छ, तपाईँलाई फेभर गर्नुपर्ने कारण हुँदैन। देश बनोस् भनेर राजनीति गर्ने मान्छेहरू छैनन् यहाँ, आफू कसरी बन्ने भनेर राजनीति गर्नेहरूको भुलमा तपाईँका योजनाहरूलाई सफल होइन फेल पार्नका लागि एउटा हस्ताक्षर नै 5 वर्ष नदिएर तपाईँलाई जित्नु भए पनि फेल पार्न सकिने सम्मका कामहरू हुन सक्छन्। इन्स्टेड कुनै राजनीतिक दलभित्र आबद्ध भएर तपाईँले यिनै योजनाहरू बनाउन सक्नुभएको भए तपाईँको योजनाले अझ सफलता प्राप्त गर्थ्यो। इन्स्टेड बालेन शाह चाहिँ पपुलर भयो, जिते पनि हारे पनि, तर एजेन्डा नै पपुलर हुन्थ्यो कि भन्ने मेरो यो टिप्पणी भन्नुहोस् अथवा प्रश्न जे भन्नुहोस्, के भन्नुहुन्छ?
हजुरको यो दुईटा कुरामा चाहिँ दुईटा कुरा गरेँ मैले यहाँनिर। आधी कुरा चाहिँ तपाईँको एकदमै सही थियो, आधी कुरा चाहिँ एकदमै बुझाइ गलत थियो। आधी कुराको कुरा गर्दाखेरि जस्तै जुन केन्द्र सरकार र प्रदेश सरकारमा आफ्नो पार्टी हुनुपर्ने भन्नुभयो, त्यो कुरा चाहिँ म मान्न सक्दिनँ र त्यो प्र्याक्टिकली पनि छैन, किनभने स्थानीय सरकार हो यो, यहाँनिर अपोजिसन हुँदैन, त्यो सरकार आफैमा एउटा चाहिँ सक्षम हुन्छ। र जहाँ सही कुरा गर्नुभयो, वडाध्यक्ष लेभलमा कार्यपालिकामा चाहिँ वडाध्यक्षहरूसँग सहकार्य गर्नुपर्छ जुन अरू अरू पार्टीका हुन्छन्। त्यसको लागि चाहिँ हामीले के सोचेका छौँ भन्दाखेरि अहिले जसरी तपाईँ र म अहिले लाइभ टेलिकास्ट कुरा गर्दैछौँ, त्यसरी नै कार्यपालिकाको बैठकहरूलाई चाहिँ लाइभ टेलिकास्ट गरेर भिजुअली हामीले देखाउन सक्यौँ भने त्यहाँ स्थानीयहरूले लगभग डेली बेसिसमा, हप्ता बेसिसमा आफ्नो वडाध्यक्षहरूलाई भेटिरहेका हुन्छन्। यो संसद जस्तो होइन नि त, सांसद पो गाउँमा चुनाव जितिसकेपछि सहरमा बस्छन्, उसको स्थानीयहरूले उसलाई भेट्नै पाउँदैन।
एउटा वडा अध्यक्षले म आउँदिनँ भन्छ, कहिले पेट दुख्यो भन्छ, कहिले टाउको दुख्यो भन्छ, कहिले त असहयोग गर्न चाहने हो भने यति धेरै बहानाहरू बनाउँछन् नि त।
तर वडाध्यक्ष
मैले जस्ट तपाईँलाई तर्साउन खोजेको होइन कि यी सबै चिजहरूको समन्वय भिजन मलाई यो नहोस् कि तपाईँका योजनाहरू सुन्दा गजब सुनिन्छन्, ती योजनाहरू कार्यान्वयनमा जान सक्ने ग्राउन्ड रियालिटीसँग तपाईँका योजनाहरूको नाता कति गहिरो छ भनेर जान्न मात्र खोजेको बालेनजी।
अहिले मैले तपाईँसँग कुरा गर्दाखेरि केही बहाना बनाउन मिल्छ?
अगेन म रिपिट गरेर भन्छु, डिस्करेज गर्नका लागि होइन, क्वेसन्स तपाईँलाई सोध्न खोजेको मात्रै हो, मैले तपाईँलाई जान्न खोजेको।
होइन, यस्तो कुरा पुरा सुन्नुभयो भने ठ्याक्कै छर्लङ्ग हुन्छ तपाईँलाई। कुरा पुरा सुन्नुभयो भने छर्लङ्ग के हुन्छ भन्दाखेरि तपाईँको कार्यपालिकाको बैठकलाई हाम्रो संसदको जस्तै तपाईँको लाइभ टेलिकास्ट गर्न सकियो भने त्यहाँनिर आफ्नो स्थानीयसँग कुरा गर्दाखेरि एउटा भिजन एजेन्डामा काम भइरहेको कुराहरू अथवा मेयरले गर्न चाहेका कामहरू, उपमेयरले गर्न चाहेका कामहरूमा तपाईँहरूले किन सहकार्य गर्नु भएन अथवा तपाईँ त्यो मिटिङमा किन अनुपस्थित भइदिनु भयो भनेर चाहिँ त्यो स्थानीयले नै उहाँहरूलाई जवाब दिन सक्नुहुन्छ यदि त्यहाँको कार्यपालिकाको बैठकहरू live भयो भने, होइन।
Okay, go ahead. Okay
यसको उदाहरण तपाईँलाई म दिउँ। ललितपुर महानगरपालिकाका मेयर अहिले अल्पमतमा हुनुहुन्छ, तैपनि काम गर्न सक्नुहुन्छ, उहाँको कार्यपालिकामा उहाँको बहुमत पुग्दैन भनेको यसमा दुईटा कुरा छ। एउटा त तपाईँको नीतिगत कार्यक्रमहरू गर्दाखेरि, मिटिङ्सहरू गर्दाखेरि, डिसिजन लिँदाखेरि त्यो चिजलाई चाहिँ ट्रान्सपेरेन्ट गर्न सक्नुपर्छ। अर्को मेयर आफै असल व्यक्ति हुनुपर्छ। मेयर आफै भ्रष्टाचारी भयो भने चाहिँ काम गर्न एकदमै गाह्रो हुन्छ। जुन चाहिँ हामीले 18-20वटा नगरपालिकाहरू घुमेर हेर्दाखेरि के देख्यौँ भन्दाखेरि मेयर असल छ भने उसको अपोजिसन पार्टीका व्यक्तिले पनि सहकार्य गरेको देखियो, तर mayor आफैले भ्रष्टाचारमा लिप्त, आफैले भ्रष्टाचार गरिरहेको भए हुँदाखेरि चाहिँ जस्तै मेयरले 100 रुपियाँ खाइरहेको छ भन्दै वडाध्यक्षहरूले 10 रुपियाँ मैले पनि खान पाउनुपर्छ भन्ने एउटा नीतिगत भ्रष्टाचारदेखि लिएर तपाईँको आर्थिक भ्रष्टाचारदेखि लिएर सबै हुँदाखेरि चाहिँ तपाईँले भन्नुभएको कुरा एकदमै लागू हुन्छ।
okay
त्यो चाहिँ भ्रष्ट कर्मचारी, भ्रष्ट वडाध्यक्ष भ्रष्ट, मेयर आफै भ्रष्ट भयो भने चाहिँ त्यो तपाईँले भन्नुभएको कुरा एकदमै लागु हुन्छ। र जहाँसम्म विद्युतका कुरा भनौँ न, तपाईँले विद्युतका कुरा गर्नुभयो होइन, खानेपानीका कुरा गर्नुभयो, सडकका कुराहरू गर्नुभयो, यो कुराहरूसँग चाहिँ सहकार्य गरेर लान सकिन्छ। यसको उदाहरण हेर्नका लागि तिलोत्तमा नगरपालिकामा हेर्नुभयो भने त्यहाँका मेयरले विद्युत प्राधिकरण, सडक विभाग, खानेपानी लगायतका रिप्रेजेन्टेटिभहरूलाई राखेर क्यालेन्डर बनाउनुहुन्छ र त्यो क्यालेन्डरमा सुरुमा कसले बाटो खन्ने, कसले पोल गाड्ने, कसले खानेपानीको लाइन लाने, यो चिजलाई चाहिँ सहकार्य गरेर लग्यो भने हुँदो रहेछ।
हो हो,
त्यसको उदाहरणहरू देख्न सक्छौँ। तर मेयर आफैले म एक्लै सबै थोक सक्छु, म चाहिँ मेयर भइसकेपछि विद्युत प्राधिकरण किन जानु पर्यो, मैले सडक विभागको इन्जिनियरसँग किन सल्लाह लिनु पर्यो, मैले खानेपानीको मान्छेलाई किन सोधिदिनु पर्यो भनेर गमक्क परेर बस्यो भने चाहिँ काम गर्न गाह्रो हुन्छ।
ठिक छ, ओके, हस् हस्।
तर सहकार्यको रूपमा गयो भने काम गर्न त्यस्तो मुस्किल छैन।
अब म अन्त्यमा तपाईँसँग जिस्टमा म आउन चाहन्छु। तपाईँले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ।
हजुर
तपाईँले म लगभग 90,000 समथिङ भन्नुभयो भने यति नम्बर, यति 90,000, यति 100, यति भनिरहँदाखेरि तपाईँलाई माथि मान्छेले यत्रो आशा गरेका छन् अनि त्यो पुष्टि नै हुन नसक्ने, ठ्याक्कै यति नै गनेरै जित्छु भन्दा त काहीँ पनि त्यो सुनिएन नि होइन।
हजुर हजुर हजुर।
यसरी पपुलर भइरहेको मान्छेले यस्तो साथ दिइरहेको, ल केही आश गरिरहेको, भरोसा गर्न खोजेको मान्छेले यस्तो पत्याउन गाह्रो हुने चिजहरूको सहारा किन लिनु पर्यो र तपाईँलाई?
होइन, यस्तो जस्तै तपाईँको झोलामा यस्तो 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 तपाईँको झोलामा 100वटा सुन्तला छ भनेपछि तपाईँले लगभग 100वटा सुन्तला भन्नुहुन्छ कि
अथवा मान्छेहरू जाँदाखेरि नै सेलिब्रिटी जस्तो गरेर त्यस्तो नगर्दै हुँदैन भन्ने मान्छेहरूको अपेक्षा छ है तपाईँलाई। मैले यो फेरि अगेन मैले रिपिट गरेर भनिरहेको छु, म तपाईँलाई बल मिलोस् भनेर भन्दैछु कुरा।
छैन? छैन, त्यस्तो गुनासो कतै पनि छैन। जस्तै तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ भन्ने कुरा हो। यो हाम्रो डेटा एनालाइसिस हो। अहिले भएका काठमाडौँ महानगरपालिकाका भोटरमध्ये 3,00,200 चान्चुन जन भोटरहरू छन्। ती भोटरहरूमध्ये चाहिँ तपाईँले कुराकानी गर्दा, डाटा एनालाइसिस गर्दा, घर घरमा पुग्दा होइन, तपाईँको इभेन्टहरू गर्दाखेरि जुन एनालाइसिस आउँछ त्यो त एक्ज्याक्ट नम्बरमा आउँछ नि। जस्तै मैले 10जना व्यक्तिसँग कुरा गरेँ भने 10जना व्यक्ति नै भन्ने हो नि त, लगभग 10जना भन्न मिलेन अथवा 8जना भन्न मिलेन। मैले 20जनासँग बोलेर आएको छु, मैले कुरा सुनाएर आएको छु भन्दाखेरि मैले तपाईँलाई भन्दाखेरि मैले आज 20जना व्यक्तिसँग बोलेर आएकै भनेर भन्छु नि त।
भनेको 90,000 कति तपाईँको नम्बर कति हो?
त्यो आधारमा मैले चाहिँ 90,835 भनेको, 90,835, 90,835।
कति हो नम्बर तपाईँको बालेनजी? 90,000 कति? 90,835। यो 34 पनि होइन, 36 पनि होइन।
हजुर, होइन होइन, हाम्रो डाटा एनालाइसिसको आधारमा।
नाइस। हस्।